हेलो साथीहरू, तपाईँलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। तपाईँलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी यो शक्तिपुर वार्ड नम्बर खै कति हो, तारातालतिर हो के अरे। अब हाम्रो गेम यहाँ वडा स्तरीय गेम भइरहेको छ, अस्तिबाटै हो। मैले भिडियो चाहिँ बनाउँथेन, हाल्थेन। आज चाहिँ हाल्नु पर्ला जस्तो छ। जितेको जिते गर्छौँ नि त, त्यही भएर फेरि नारी नहुने भइसक्यो। सुरुको दिन खै कहाँसँग थियो साथीहरू, अनि हामीले 3-4 गोल कति हान्यौँ। अनि त्यसपछि हाम्रो त्यो वडा नम्बर 2सँग, त्यही भएर 2 गोल मात्रै हान्यौँ। आज ठाकुर बाबा वडा नम्बर 9सँग हाम्रो गेम, 9 गोल हानिदिउँ क्या हो। त्यस्तै भइरहेछ, कति गोल हान्ने भन्ने सोचिरहेको छ मैले। आजको गेम चाहिँ एकदम स्पेसल हुनेवाला छ, जो जित्यो त्यही फाइनलमा हो। आज क्वार्टर फाइनल गेम हो, त्यसपछिको हुन्छ सेमी फाइनल गेम हुने तयारी हुँदैछ। त्यही भएर आज चाहिँ हामीले जित्नुपर्ने हुन्छ, कनेर, धकेलेर, चिमोटेर, हानेर, मारेर जसरी पनि जित्नुपर्ने हुनसक्छ। हाम्रो चाहिँ अब आज 5 बजीदेखि गेम हुने, हाम्रो साथीहरू आउँदै हुनुहुन्छ सर लाइनमा लागेर खुरुरु दौडेर हिँडेर। म चाहिँ अलि अगाडि पुगिसकेँ। आज हाम्रो गेम देखाउँछ ठाकुर बाबा 9 भर्सेस मधुबन 1 को गेम। तपाईँले इन्जोय गर्नु होला। जित्ने त हामीले जितिहाल्छौँ। यस्तो कन्फिडेन्स लेभल चाहिँ हुनुपर्छ। हाम्रो चाहिँ तयारी भइसकेको अवस्था छ।
गर्छै हुन्न त।
हाम्रो जित्ने अनुहारहरू हेर्न सक्नुहुन्छ। आम्मा। अब चाहिँ अबको केही मिनटमा खेल, म त कमेन्ट उ गर्न जाऊँ क्या त्यहाँ। अबको केही मिनटमा खेल सञ्चालन हुँदैछ साथीहरू। अब चाहिँ म च्यात्तिएँ यहाँबाट। हाम्रो चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 1 र ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 9 बिच अहिले अब खेल एक अबको 5 मिनटमै सञ्चालन हुँदैछ। देख्न सक्नुहुन्छ पहेँलो येलो येलो ड्रेसमा मधुबन नगरपालिका वार्ड नम्बर 1 का खेलाडी बहिनीहरू, ओ सरी भाइहरू, उहाँ तयारी भइसक्नु भएको छ। एकदम वार्मअप गरिराख्नु भएको छ। शरीरलाई तातो तातो बनाउँदै हुनुहुन्छ उहाँहरू। उहाँहरूको घरेलु सल्लाह भइरहेछ है साथीहरू, कसरी जित्ने भनेर। हामी चाहिँ एकदम कन्फिडेन्स लेभल हाई भएको मान्छे हो नि त, अब जित्छौँ भने ढुक्कै छ हामीलाई। त्यही भएर केटाहरू मजाले वार्मअप गरेर बसिरहेको छन्। यो गेम चाहिँ आज 5 बजेको समयमा हुने गेम हो, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ दुवै टिमहरू एक आफ्नो आफ्नो एरियामा जाँदैछन् है।
बल्ल भयो अब।
एकदम खेल एकदम ढिलो भइसकेको थियो टाइम, त्यही भएर एकदम उत्साहित छन् दुवै टिमका खेलाडीहरू, हामीले जित्ने हामीले जित्ने भनेर।
जुममा त त्यति क्लियर आउँदैन फेरि।
तर जित्ने भनेको फेरि मधुबन हो, जति जे भने नि। त्यही भएर साथीहरू चाहिँ एकदमै घरेलु सल्लाह, अरे घर सल्लाह गर्न गइसके कुना कुनामा।
म चाहिँ एकछिन गर्दैन पऱ्यो।
तपाईँहरू देख्न सक्नुहुन्छ। आज गेम इन्जोय गर्नु होला।
साथीहरू।
जान नसक्नेहरूलाई मैले मोबाइलमै एकदमै रेकर्ड गरेर यो देखाउने व्यवस्था मिलाइदिएको छु।
अँ।
तर के गर्ने, क्यामेराले रेकर्ड गरेर रहन्छन्, क्यामेराम्यानहरूले मोबाइलले मात्र रेकर्ड गरिदिएको रहेछन् साथीहरू। दुईजना कहाँ गए सोच्नुभयो होला, मुत्न गएका हुन् ल डरले। अब चाहिँ खेल सुरु भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो सुन्तला सुन्तला कलरको जर्सी लगाउने चाहिँ ठाकुर बाबा हुनुहुन्छ। पहेँलो पहेँलो पाकेको केरा जस्तो जर्सी लगाउने चाहिँ मधुबन हुनुहुन्छ। तपाईँहरू अब क्वालिटीलाई ध्यान नदिनुहोस्, के गर्ने अब मैले 4K camera चारैतिर लगाइदिनु सकेन, मेरो पिनले मात्रै हुन लाग्यो भिडियो, क्यामेराले पनि बनाइदिएनन् क्यामेराम्यानहरूले। अब चाहिँ कर्नर किक पाएको छ मधुबनले, हेडिङै हान्न दिनन् साथीहरू। मलाई त घाँटी बुझी बुझी मारौँ मारौँ गर्छन्। वा एकदमै राम्रो बचाउ गरेका थिए ठाकुर बाबाका खेलाडीले साथीहरू, नत्र गोल भनेर म फेरि बिच सेन्टरमै नाचिदिन्थेँ।
हानेको है, पावर भएन कि बल।
पहिला पहिला राम्रो नाच्थेँ, त्यही भएर साथीहरू बल त कहाँ आकाशमा पुग्यो साथीहरू, आकाशमा गएर फेरि फिर्ता आयो। यो बलको ऊ महँगो हुनुपर्छ प्राइस त, आकाशमा गएर आएको बल हो नि त, देख्न सक्नुहुन्छ।
हाइट चाहिँ छ नि त, त्यही भएर इजी भएछ।
यो त खेल्नेलाई भन्दा पनि हेर्नेलाई धेरै स्वाद आउँदो रहेछ साथीहरू। हाम्रा भाइले निकै राम्रो बल निकालेका थिए, अर्का भाइले एकदमै अर्का भाइलाई दिए थिए, अर्का भाइले सिधै अर्का भाइले वाललाई हान्न मन पराउँदो रहेछन्।
यसको रनिङ त फेरि राम्रो छ, फेरि गर्न पायो।
तिनी भाइ फेरि सधैँ आएन। फेरि रुपेशको एकदमै लामो प्रहार हुन लाग्थ्यो। रुपेशले त भित्ता मन पराउँदो रहेछन्, भित्तामा मुतेको थियो क्या अब पहिला, त्यही भएर साथीहरू भित्तामा मात्र बल हान्ने थियो यार तिनले त। केही छैन, तपाईँहरू यस्तो लाइभ हेर्न पनि आउनु सक्नुहुन्छ है। अर्को दिन पनि हाम्रो गेम हुन्छ, जित्ने हामीहरू हो के त्यहाँ त्यो हाम्रो बाजेको ऊ चौर हो, लाल पूर्जा छ हाम्रो, अरूलाई जित्न दिनु त भएन। हाम्रा सुरिला भाइ सङ्गमको खुट्टामा बल, सङ्गमले हामीलाई भारतीय खेलाडीलाई बल दिएका थिए, भारतीय खेलाडीले मलाई दिएका थिए, माक औँला भाँचिने गरी हानिदिए साथीहरू, ठसक्कै बनाइदिए मलाई। ठाकुर बाबा नगर अस्पतालमा लग्ने बनाइदिनु लाग्थ्यो साथीहरूले मलाई हानेर झन्नै।
फ्री किक भयो।
तिनको फेरि खुट्टा सुन्निरहेको छ नि त, झन् त्यहीँ लाग्यो।
त्यहाँ चाहिँ यस्तो मजा आउँदो रहेछ साथीहरू। अब चाहिँ हाम्रो फ्री किक हान्ने पालो मधुबनको रहेको छ। मधुबनका हाम्रा एकदमै उत्कृष्ट खेलाडी सुदीप राणा मगरले हान्नेछन्।
कसले हाल्न सङ्गमले? सङ्गमले हान्छ कि त्यो गयो त हुँदैन क्या।
गोल त हान्दैनन् क्या हो।
छुस्छ।
फेरि मेरो मनमा ख्यालो भयो भने गोल हुन साथीहरू, 32वटा दाँत छ, ख्यालो जिब्रो छ, त्यही भएर गोल नहुन पनि सक्छ।
हान्दैन जस्तो लाग्यो मलाई।
हान्छ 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 भाइ हान्छ।
हान्दैन कि हिजो अस्ति नै त्यहाँ घाँटी काट्छ।
निकै राम्रो सर्ट हानेका थिए तर गोलकीले च्याप्प समातेर ड्याङ्ग यिनी गोल्कीले फेरि ठाकुर बाबाको भइ पहिलिन्छन् हाम्रो डिफेन्सलाई ले जाऊ बल भनेर साथीहरू।
कसो होला है, पहिले हान्छ कि घम्सी मैले गेम खेल्नु
उनको प्रहार त एकदमै लामो हुन्छ। म टक्क बिचमा म फेरि बिर्सिहाल्छु खेल्दा खेल्दै, बल खेल्दा खेल्दै बिर्सिहाल्छु साथीहरू।
हान्यो हान्यो दाइ हान्यो।
फेरि पनि छिरायो।
यस्तो राम्रो गोल हान्ने हाम्रो रूपेशले।
ओहो,
म फेरि बिचमा बसेँ भने हेर्न लागेर यताउता बिर्सिहाल्छु साथीहरू।
कस्तो यार। ओहो,
इन्जोय मजा आउँदो रहेछ नि त हेर्न, त्यही भएर म हेर्दा हेर्दै बिर्सिहाल्ने गर्छु।
गोल दाइ
तपाईँहरू देख्न सक्नुहुन्छ, चिन्नु नहोला, म पनि राम्रो चिन्दैन मान्छे त, फेरि यति टाढोबाट कहाँ चिन्ने हो।
यिनीहरूले पोजिसन चेन्ज गरेर नभए
यिनीहरू रहेछ क्या।
पोजिसन चेन्ज गरेर क्या
त्यही पनि मजा आउँछ हेर्न चाहिँ।
यिनीहरू
यताको बिचमा गयो भने
ए छोडिदेऊ न,
गेम त ठिकै थियो, ठिकै भइरहेछ, त्यही पनि किन गोल हान्ने छैन,
कस्तो राम्रो चान्स मिस भयो यार।
के छैन के छैन, चान्स आउँछ जान्छ।
भेटाउनै सकिन्न। साथीले च्याप्प समातिहाल्छन्, मभन्दा 7 इन्ची अग्लो छन् साथी।
बाउन्ड्री लगाएर खेल्नु भने कि हल्का हल्का हान्ने
ठाकुर बाबाका राम्रा भाइ, हाम्रा पनि ह्यान्डसम भाइ।
हान्दैन यसले आज।
के छिटो हुन्छ।
एकदमै एकदमै प्रतिस्पर्धात्मक गेम भइरहेको थियो साथीहरू सुरु सुरुमा त है।
देखेन
बुझ्नुहुन्न,
फेरि क्यामराम्यानले के गरिदिनु भयो भनेपछि गोल हुने भए त रेकर्ड गर्ने बिर्सिनु भएछ।
मान्छे त फेरि
आज गेममा चाहिँ मधुबन 2 ठाकुर बाबा 1 भएको थियो।
चोर्नुपर्छ के
यस्तो फेरि पास खेल्नमा त फेरि 1 नम्बर भइसकेको छौँ हामीहरू।
के गरेछ
मधुबन वार्ड नम्बर 1 पास खेल्न पनि 1 नम्बर। फेरि फुत्काइदिए बल। यस्तोमा त सधैँ हान्न साथीहरू, सधैँ नआउने गरी खेल्नु पनि भएन।
नपछान भाइ यिनीहरूमा
इन्जोय बहुत रमाइलो भइरहेको थियो मलाई चाहिँ। ए मधुबनले गोल खाने खाने गरेको थियो, तर हाम्रा ढेलबहादुरले हेडिङ गरेर फिर्ता गरिदिन्छन्। ढेलसिंहले त हाम्रो जस्ता पाए त्यस्ता बल त चुइँ रिटर्न गरिदिन्छन्।
अगाडि खेलाइदिनु पर्थ्यो नि तिमीले।
उनको पुरानो आत्मा जागिहाल्छ साथीहरू। पुरानो आत्मा जाग्यो भने तिनले त जहाँ हान्यो भने
हल्का पेट निक्लेछ नि मान्छे
यो उसको
फेरि तालुबाट बलै चिप्लिन
लक्ष्मण
मेसीको
दिन्नन्। ठाकुर बाबाको निकै उत्कृष्ट खेलाडीले बल लगेर हान्ने हान्ने गरेका थिए।
यिनी माउताले
ल्याऊ हाम्रो गान्टा भाइले झन्डै फुत्काएर गोल खुवाइसकेको थियो। ढेलसिंहले बललाई फिर्ता गरिदिएका छन् फेरि।
बाउताले के गर्छन्,
साथीहरू अर्को दिनबाट म कमेन्ट्री गर्न बस्दैछु ल, त्यहाँ गेम भएपछि मलाई त्यही मजा आउला जस्तो छ।
यस्तरी हान्यो भने गोलकी पनि अलि हुन्छ क्या।
आत्तिन्छ धेरै जस्तै हान्ने भने चान्सहरू पनि सानो छ हल्का हान्ने भइहाल्छ त्यसलाई पनि गोल
वाउ, कोही बेला त साथीहरू गोली जस्तो हान्छन्, AK-47बाट निस्केको गोली जस्तो बल जान्छ उहाँ गर्दै कानबाट।
नेपाल यार अघि अर्को गोल पनि त्यही मिस गर्यो यार।
हान्छ
यो गोल यसले त खतरा हान्छ यार, हेर्छ बल यार, एडभान्टेज हो, रेकर्ड गर्नुपर्छ क्या।
अब डरले भाग्नु भएन, फेरि मनले मान्दैन। ओ के गरेको क्यामराम्यान, क्यामराम्यान अहिले त देख्न सक्नुहुन्छ बल ठाकुर बाबाको एरियामा छ। कर्नर किक पाएका छन्, हान्न भाइ गएका छन्। उनले राम्रो चुवाक हान्छन् कर्नरबाट, कहिले कहिले ठ्यासै गोल पनि छिराइदिन्छन्। तिनको बाङ्गो खुट्टा छ नि त, दाहिने खुट्टा अलिकतै, त्यही भएर स्याट्ट छिराइदिनु पनि सक्छन्।
दाइ फेरि यता यस्तो यता हेर्नु यस्तो गर्छ नि लक्ष्मण भाइ
मेरो फेरि टाउको चिलाएको चिला गरेको थियो, अगाडि पछाडि तिनजनाले घेरेछन् साथीहरू, हान्नै नदेलान् जस्तो छ हेडिङले त।
गोल
भएन। आहा आहा
हो ओमागु, एकदमै राम्रो बचाउ गरेका थिए ठाकुर बाबु।
गोल खाऊ केटा गोल
बचाउ गर्दा गर्दै साथीहरू बाँचिहाले, आज हटिहाले। बहुत चाम्रा छन् कोही कोही त यहाँ, फलामका जस्ता खुट्टा भएका मान्छेहरू पनि छन्।
त्यहाँ खेल्नु पर्छ सङ्गम भाइ। ल अफसाइडै बसिरहेको दाइ त यार।
हेर्न रमाइलो हुँदो रहेछ साथीहरू, खेल्नभन्दा हेर्ने मजा।
त्यो पनि त अफसाइड आउँछ, तर बल त
हेर्नेमा जो मजा छ त्यो खेल्नेमा मजा छैन।
अघि नै पनि सुरुमा दौडेको खालको थियो, दौडेको त्यो पनि अफसाइड थियो क्या।
खेल्दा खेल्दै त कहिले कहिले त मुटु फत्तै आउला जस्तो पो हुन्छ। ठाकुर बाबाको डिफेन्डरले एकदमै क्वाक परेका बल हान्न लाग्थे।
ल
एकदमै मलाई त त्यहाँ गोली जस्तो बल दिएर साथीहरू बलै फुत्काइदिएँ मैले। लाज पचार भन्नुपर्छ यस्तो कुराहरू चाहिँ। यो क्यामेराम्यानको खासै ऊ मानेन साथीहरू, जसले यो भिडियो बनाउँदै हुनुहुन्छ उहाँको ब्यारिङ खासै राम्रो रहन्छ। ए अलि टक्क जुमसुम गरेर है 3x 4 5x zoom छ। आइफोन 13 प्रो म्याक्समा पनि यस्तो भिडियो बनाइदिएर हुन्छ त, अलिक गतिलो बनाइदिनु पर्यो क्यामेराम्यान। हेर्दा बेला पनि स्वाद आउने जस्तो। यो त कार्टुनमा खेले जस्तो भयो त। हाम्रो सङ्गम भाइ सुरिला भाइको खुट्टामा बल थियो, अर्का भाइ आएर दिए बलको नसा टुट्ने गरी दिए आर्मी लौन्डा देखेटै बल।
निकाल्यो निकाल्यो
बरे बरे से बर निकाल्दैन मारे नै पैनु बल त उहाँ चल गिल। हाम्रा दुइटै भाइहरूले एकदम फुत्काइदिए।
ल
अमर दोषले हानेर बललाई अमरपुर पुगाइदिएका छन्।
पर्ने।
हाम्रो एकदमै क्वाक डिफेन्डर हुन् ल, अमर दोषले हानेर बललाई अमरपुर पुगाइदिएका थिए। बल फिर्ता फेरि ढेलसिङ गएर हान्यो भने त बल च्वाट्ट बनाइदिन्छन् साथीहरू। गोल खाला खाला गर्छ नि त केटाहरू त। वा हेर्नुहोस् फेरि गान्टेको स्टाइलै अलग हुन्छ साथीहरू, रमाइलो छ, रमाइलो बा।
के गर्छ त?
वा हेर्नुहोस् भारतीय खेलाडीको एकदमै राम्रो स्टाइल। फेरि क्यामराम्यानलाई फेरि म अहिले ठस्सकै बनाइदिन्छु।
भित्र भयो क्या।
सुदीप भाइको खुट्टामा बल, सुदीप भाइले आँखा बन्द गरेर दौडिरहेका छन्, आँखा बन्द गर्दै गर्दै फेरि दिदी क्या हो।
भाइको कसो बल रमेश हेर न, अब अगाडि चढ्नु पर्थ्यो नि यार।
अब क्यामराम्यानको त हात ठस्सकै बनाइदिन्छु मैले यस्तो गरेँ भने। क्यामराम्यानले यस्तो अगतिलो काम गर्नु भएन। क्यामराम्यान भइसकेपछि राम्रो गोल हो जाइते देखाउनु पर्ने हुन्छ।
यस्तै हुन्छ केटाहरूले अब हान्ने मान्छे चेन्ज गर्नु पर्ला जस्तो।
एकदम तेज गतिमा आजको एकदमै उत्कृष्ट खेलाडी बनेका हाम्रा रेशम खड्का सर मास्टर, जेलरका मास्टर हुनुहुन्छ।
अनि
उहाँले एकदमै मेहनत गरेर आज जिन्दगीमा उहाँले पहिलोचोटि हेडिङ गर्नुभएको थियो साथीहरू।
यहीँदेखि दिनुपर्छ नि एक सर्ट।
यो क्यामराम्यानको हात ठस्सकै भइजाओस् साथीहरू, के गरेको यस्तो। ब्यारिङ नभएको क्यामराम्यानको खुट्टामा बल थियो, सँग भाइले अर्को भाइलाई दिएका थिए।
सुदीप र सङ्गमको चाहिँ राम्रो जान्छ क्या।
ओए अर्को भाइले कता हाने कता हाने, ऊ गोली जैसी नाइल बल कहाँ चल्यो कहाँ। साथीहरूले यस्तो रहेछ नि, क्यामराम्यान भन्ने त्यसै भन्दैनन् क्या साथीहरू।
बल्ल के सरले गाली गर्यो, पहिलोचोटि गाली गरेको हामीले।
को हो गोको लिन्डे मेन भएर साथीहरू भिडियो बिगार्दिएका बिगार्दै बिगार्दिएका बिगार्दै यो त कार्टुनको जस्तो भइसकेको छ।
रमेशले के गरेको त्यस्तो बल
थ्रो गर्न पनि अब यस्तो राम्रो थ्रो गर्दा पनि ऊ भएन भन्नुहुन्छ हाम्रो एम्पायरजीले।
यही हो।
एम्पायरजीलाई के हो लल्का खाएर खेलाउनु लाग्नु भएको छ क्या हो उहाँले, फेरि त्यस्तै मानिरहेको छु।
फाइनलमा आउँछ एउटा अर्को छ खतरा, त्यो उहाँ खेल्न गएको छ कि
अब त गोल गोल हुए हुए गर्न लागेको थियो,
अलि हान्नु पर्थ्यो केटाहरूले, पावर दियो।
यही हो।
गोल भएन साथीहरू।
अर्को के यहाँ आछिन त
यस्तो क्यामराम्यान बेहोस छन् के, क्यामराम्यानले गेम देखाउँदा देखाउँदै के देखाए थाहै पाउन्नन्।
छैन पुरानो
औ गोल त हुम्ला हुम्ला गर्दै साथीहरू, आर्मी सर जानुभएको थियो हाम्रो, तर गोल नै होइन।
धेरै बाहिर
हाँस फेरि देखाटु
मिलाएर हान्नुपर्छ, एक्लै थिए यार।
सुदीप भाइको घोडा जस्तो गतिमा बल लाएर पनि
हेडिङ गरेको
रमेश छैनन् त्यहाँ।
वाइटमा हेडिङ मारिदिनु लाग्थ्यो, छातीमा मुटुमा हानिदियो हौ, हानिदियो हौ, गोलकिपरले छातीमा मुटुमा हानिदिए।
टाउकोमा हान्नु निकाले रमेश दाइको।
फेरि पनि हाम्रो ढेलसिङको खुट्टामा बल, होइन होइन अर्कै सिंह हो नि, ढेलसिङ मार्दैन बल उहाँ पुगाइदिए, कहाँ गरे
तिर मिलाएर मिलाएर भने त नि
9 नम्बर दाइ धेरै
बिछियातिर हानिदिए साथीहरू तिनले बल। अब चाहिँ यो चाहिँ हाफ भइसकेर अन्तिम अन्तिम अवस्थामा हामी खेलिरहेका छौँ।
भनिदिइरहेको छ धेरै भनेर।
यतिखेरको नतिजा अनुसार मधुबन नगरपालिका वार्ड नम्बर 1 को 2 र ठाकुर बाबाको 0 शून्यको अवस्थामा रहनु भएको छ।
मा तालुदेखि फुटाउँछु मा।
अब चाहिँ
खतरा खतरा भयो क्या हो।
उहाँहरूले एक गोल फर्काउनु भएको थियो है गेमभरिमा चाहिँ। अहिले त भिडियो बनाएर पछिबाट बोलेको भएर मलाई थाहा भएको। यसपछि चाहिँ पानी पर्ने पर्ने भइरहेको थियो कि साथीहरू, के भइगयो कस्तो भइगयो त्यसै पनि दिइदिन्छन्
कता हो
फलाउनु पर्छ
साथीहरू। एम्पायर हिजो खै कहाँ गएको थियो अरे अनिदो बसेको थिएँ, त्यही भएर उनलाई चक्कर लगाएर जे पायो त्यही दिइरहेछन्।
त्यो एम्पायर झ्याप छ क्या।
आज खेलाउनु पनि 30 मिनट भनेर 43 मिनट खेलाइदिएछ साथीहरू, के गर्नु। अझ निकै नै गोल खाने लक्षण देखिरहेको थियो। यसपछि हामीले गोल खाएको ल, एक गोल मात्रै, धेरै नहान्नु भन्यो नि त हाम्रो कोच बाहिरबाट सुदीप बोराजीले भन्नुभयो, साथीहरू 2 गोलभन्दा धेरै नहान्नु, छिमेकीहरू हुन्, आफ्नै जस्तै हुन्, कति हान्ने, धेरै हानेपछि लाज हुन्छ भनेका कारणले गर्दा हामीले 2 गोल मात्रै हान्यौँ, बुझ्नुभयो नि।
गोल हान्छ नि क्या फेरि। यसले छोडिदिनु पर्छ यो बल दोस्रो बनाएको छोड्छ।
नत्र भने त फेरि मैले त अब वडा नम्बर 3लाई 3 गोल, वडा नम्बर 2लाई 2 गोल, वडा नम्बर 9लाई 9 गोल भने हो, मानेनन्। त्यही भएर 2 गोल मात्र हानेर जित्यौँ।
अस्ति पनि खतरा थियो कलेज खेल्न
अर्को दिन खायो भने त फेरि यसरी भलक हाल्ने कुरो हुन्न, जहाँ सके त खान्न,
कहाँकोले ठाकुरधाराकोले
अस्ति खेलेको बेला त पुरै खेल्ने उनीहरूले।
त्यहाँको विनर त हामी हो जस्तो लाग्छ। यही कन्फिडेन्सले अहिलेसम्म जिताइरहेको छ नि फेरि हामीलाई,
ठाकुरधाराकोले खालेसँग त्यो इजी थियो, त्यसले त खेलिरहेको छ नि।
यही 3-4 मेरो धेरै टिम खेलाएको थियो क्या हो, एकजना अरू थिए जितिरहेको थिएँ पेलिरहेको थिएँ।
बुझ्नुभयो नि। यही कन्फिडेन्सले जिताइरहेछ, खान्न तर अब हटेको दिन त भिडियो हाल्नुहुन्न साथीहरू। निकै नै राम्रा खेलाडी ठाकुर बाबाका मिलन भाइ गएर बल भेटौँ भेटौँ गरेर चाहिँ बल भागिदियो साथीहरू। बलको पनि खुट्टा रहेछ त्यो बलको, बल भागिदियो।
को खेलिरहनु त्यहाँ त
त्यही भएर यतिखेरको नतिजामा हामीले एक गोल खाइसकेका छौँ है साथीहरू।
ए त्यो विवेक
यो रेकर्ड गर्नेलाई साथी चुर्ना परेको रहेछ, त्यही भएर अनि गोल हुने बेला रेकर्ड नगर्ने, अरू अरू बेला मात्रै गर्ने गरेर चाहिँ भेटाएन। अब चाहिँ समय पनि अब 3-4 मिनट मात्र बाँकी रहेको छ।
हान्नु पर्छ सङ्गमले यार।
लामो सर्ट हान्दैछन्, ए हान न बे सङ्गम, हान्दै हानेनन् साथीहरू।
एउटा दिनु पऱ्यो।
विवेकको एकदमै भारतीय नागरिकको राम्रो सर्ट थियो,
योभन्दा हान्ने त्यहाँ कोही भएको भए
ओइ लाटोहरूमा
क्यामराम्यानको हातमा गु परेको, देखाउँदै देखाउनु भएन गोलकिल सेभ गरेको।
यस्तो एक दुई बल दिनुपर्छ कि।
त्यही हल्का चाहिँ दिएको कर्नरमा
अब चाहिँ ड्वाङ हानेका छन् अमर सिंहको डम्बर बल, देख्न सक्नुहुन्छ
डबल किपर मा राम्रो।
राम्रो सर्ट हान्नु यार।
सङ्गम भाइको खुट्टामा बल, सङ्गम भाइले फेरि सुदीपलाई दिएका छन्, सुदीपले बल बाहिरै हान्ने होलान्।
के गर्छ केटाहरूले फेरि?
लौ यस्तो बेलामा पनि केही छैन एम्पायर, के हो एम्पायर, के हो एम्पायर, खसेर मान्छेलाई प्यारालाइसिस लगाइसक्यो त्यही पनि केही गर्दैनन्।
पुरै यो रौँ यार। मैले अघि भनेको
अर्कोले हानिदिए साथीहरू, नापेर हेडिङ दिएका थिए भारतीय नागरिकले।
त्यसले त्यसो त खेल राम्रो थियो नि दाइ।
दियो दियो निकाल्यो यति नजिक लाग्छ
अझै पानी पर्न लाग्यो, अझै पानी परेको अवस्था छ साथीहरू। आजलाई अब हाम्रो भ्लग यति नै हुन्छ होला, किनकि क्यामेराम्यान पानीबाट लुक्न जाँदै हुनुहुन्छ।
त्यो विन सरले यस्तो किन खेल्छ यार?
आजको लागि यति नै। अब हाम्रो सेमी फाइनलको यात्रा तय भइसकेको छ, मधुबनले जितिसक्यो ठाकुर बाबालाई।
हानिदियो अब यहीँबाट गोल। अलि हाई बल।
अब चाहिँ हामी अर्को भ्लगमा एकदमै स्पेसल तरिकाले हेर्छौँ। आजको लागि यति नै, बाई बाई।